अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी, है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ। 70% जनमत थियो देशभक्त प्रगतिशील र वामपन्थीहरूको, आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गऱ्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले होइन, त्यसलाई वैज्ञानिक समाजवादी एउटा धाराका दृष्टिकोणले पुनर्गठित गरेर समाजवादी वामपन्थी एउटा आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसलाई सङ्गठनात्मक रूपले, त्यसलाई विधि पद्धतिको दृष्टिकोणले, त्यसलाई आर्थिक र सामाजिक न्यायका दृष्टिकोणले हामीले कसरी पुनर्गठन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यी कुराहरूको अझ विस्तृत अध्ययन र लेखन आवश्यक छ। यो पहिलो वैज्ञानिक समाजवादी बहुदलीय जनवाद भन्ने किताबले थालनी गरेको छ। भावी दिनहरूमा झलनाथ कमरेडका अरू तत् आवश्यकताहरूलाई पूर्ति हुने प्रकाशनहरू आउनेछन् भन्ने म आशा गर्दै उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो किताब प्रकाशनको बारेमा बधाई पनि व्यक्त गर्न चाहन्छु।